नमस्ते साथीहरू, अनि फेरि म आज अर्को मुकबाङ लिएर आएको छु। तपाईहरुलाई स्वागत छ मेरो चौधरी फ्यामिलीमा है। म आज अर्को मुकबाङ लिएर आएको छु। यो चाहिँ रहेको छ मेरो भात, अचार, काँक्रा र आलुको अचार, अनि यसमा यो चाहिँ रातो दाल, त्यसपछि यो रहेको छ मासु, अनि म मेरो फेभरेट फर्सीको मुन्टाको साग है त, पिउनलाई पानी। ल म खाना सुरु गर्छु है त। सबभन्दा सुरुमा मुन्टा नै, फर्सीको मुन्टा नै खान मन लाग्यो नि त, कस्तो मनपर्छ मलाई। हेर्नु त साथीहरू, यो काँक्रा र त्यसको अचार, आलुको अचार कस्तो मिठो भएको बाबा है, पिरो छ, स्पाइसी, एकदम मिठो छ। यसमा पनि मैले हरियो खुर्सानी, त्यसपछि कर्कोलो दुईटा थोरै मिसाएर दालमा बनाएको छु। तपाईहरुलाई कस्तो लाग्छ है त? मलाई त एकदम मनपर्छ। यसमा पनि हरियो खुर्सानी, खुर्सानी त खाने हो म। दालमा पनि हरियो खुर्सानी, यसमा पनि खुर्सानी, यसमा पनि खुर्सानी, सबैमा खुर्सानी। यो सिस्नो जस्तो हरियो के हो भन्नु होला साथीहरू, यो चाहिँ कर्कलो है, दुई तिनवटा कर्कलोको पत्ता अनि थोरै दाल थियो, त्यो दाल अनि दुई तिनवटा हरियो खुर्सानीलाई सिटी लगाएर पछि खानुपर्छ, यस्तो मिठो हुँदो रहेछ।
कति खुर्सानी छ, खुर्सानी सुकेको खुर्सानी पनि मसलामा पिसेर राखेको छु। अनि माथिबाट पिरो हरियो खुर्सानी पनि मैले चिरेर राखिदिएको छु। मिठो पिरो भयो। पिरो खाएपछि अब नाकबाट पानी जस्तो आइहाल्छ। यो अचारमा पनि मैले मर्ने गरी त्यो खुर्सानी राखेको छु। अनि मासुमा पनि पिरो अमिलो टक्क परेको अचार।
थोरै भात थप्छु ल साथीहरू, मैले भात यहीँ लिएर आएको छु। यसको ग्रेभीसँग खान मन लागेको भएर मासुको ग्रेभीसँग। आज त डेन्जर पिरो भएको छ, किन भन्दाखेरि दालमा पनि खुर्सानी, अचारमा पनि खुर्सानी, मासुमा पनि खुर्सानी, डबल डबल खुर्सानी, त्यो पनि सुके खुर्सानी पनि पिसेर राखेको छु। हरियो खुर्सानी पनि कस्तो पिरो खाले हरियो खुर्सानी छ, त्यसलाई पनि मैले चिरेर राखेको छु है। खाना खाँदा पसिना आएर अब के भन्ने, गर्मीले, गर्मी त्यस्तै छ बढेको। साथीहरू, मैले मिठो गरेर खाएँ है, एकदम मिठो भएको थियो। किन मलाई यो खुर्सानी हालेको है पिरो तरकारी एकदम मनपर्छ, एकदम मनपर्छ। पिरो हालेर बनाएन भने त के नखाएको के नखाएको जस्तो हुन्छ। तपाईँहरूलाई हुन्छ कि हुँदैन है भन्नुहोला। मैले त मिठो गरेर खायो, तपाईँहरूले पनि खानुहोला। यो सिजनको फर्सीको मुन्टा पनि खानुहोला, राम्रो हुन्छ हेल्थको लागि है। मैले खाएर सक्यो। Bye bye.